हेलो।
हेलो, हजुर।
प्रसन्ना।
हजुर।
नि बाबा हराएको कुरा सुनेको थियौँ हामीले, कुन ठाउँमा कसरी हरायो त्यो भनिदेऊ न अलिकति।
ए हजुर, विजयपाडादेखि चाहिँ बाबा हराउनु भएको कि। अनि विजयपाडा स्टेसनमा चाहिँ अब बाबा उत्रिनु भएछ होइन। म त अब बाबा बिहान 6 बजीसम्म त बाबा हुनुहुन्थ्यो होइन। अनि मलाई उठाउनु भयो बाबाले। उठाउँदाखेरि चाहिँ मैले भनेँ, बाबा अहिले टाइम भएको छैन सुत्नु भनेर भनेँ होइन। त्यहाँबाट फेरि मैले एकछिनबाट उठेर यसो हेरेँ, अनि बाबा त्यहाँ ओछ्यानमा हुनुहुन्न रहेछ। अन्त मैले ओछ्यानबाट फेरि यता सिटमा हेर्दाखेरि बाबा बसिरहनु भएको थियो हो। ए बाबा बसिरहनु भएको छ भनेर मैले सुतेँ फेरि होइन।
अन्त?
अन्त सुत्दाखेरि चाहिँ मलाई अब म अब के अरे रातभरि नसुतेको मान्छे नानीसँग होइन, गरम बेसी। अन्त कसो कसो गर्दाखेरि झसङ्ग भएँ होइन। झसङ्ग हुँदाखेरि चाहिँ 7:30 त्यस्तो 6:45हरू भएको थियो। अन्त त्यति बेला मैले त्यो मुनिपट्टिको बोजूलाई सोद्धाखेरि चाहिँ मेरो बाबा खोइ भनेर सोद्धाखेरि बोजूले भन्यो बाथरुम चला गया भनेर होइन। अन्त बाथरुम चला गया भन्दाखेरि चाहिँ मैले बाथरुमपट्टि खोज्नु गएँ। अनि चारवटा बाथरुममा खोज्दाखेरि बाबालाई पाइनँ। अन्त बाबा पाइनँ, त्यहाँबाट हल्ला कल्ला म पुरा रुनु थालेँ क्या। अब मेरो बाबा हरायो भनेर म पुरा रुनु थाल्दाखेरि चाहिँ सबै त्यहाँ भएको बगीतिर भएको नेपाली दाजुभाइहरू आएर के भयो बहिनी, कसो भयो दिदी भनेर सबैले सोध्यो। अन्त सोद्धाखेरि हेर्नु नि मेरो बाबा यस्तो यस्तो भयो, एकैछिनमा हरायो होइन, भेटेको छुइनँ भनेर भन्दाखेरि उनीहरूले सबै बगीतिर खोज्यो। अन्तखेरि मैले फोटो, हजुर फोटोहरू दिएँ, नम्बरहरू, मेरो नम्बरहरू दिएँ होइन।
सबै खोज्यो?
जहाँ पनि बाबा छ मलाई कन्ट्याक्ट गरिदिनु होला भनेर सबैजनालाई त्यो जति बगीमा भएको नेपाली दाजुभाइहरूकोमा फोटो पुग्यो हो। अनि तपाईँको त्यो खाना बाँड्नेहरूदेखिको लिएर सबैजनालाई चाहिँ अब मैले नम्बर फोटोहरू पनि दिएको छु, बाबाको नम्बर मेरो नम्बरहरू पनि दिएको छु होइन। बाबाकोमा त फोन छैन। अब मलाई चाहिँ यति साह्रो दुःख लागेको छ कि काका मेरो बाबा हरायो भनेर। अन्त सबैजनालाई प्रायः मैले सबैलाई बगी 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 बगीमा नम्बर दिएको छु, बाबाको फोटो दिएको छु। अन्त
हराएको चाहिँ मेनली विजयवाडा स्टेसनै हो है?
हजुर, विजयपाडा स्टेसनमा अब कोही नेपाली दाजुभाइहरू हुनुहुन्छ भने चाहिँ होइन, अब म चाहिँ यति रिक्वेस्ट गर्छु काका, अब त्यहाँनिर हामी त्यस्तै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने चाहिँ अब किनभने अब मेरो बाबाको फोटोहरू सबै त्यहाँनिर छ होइन। म मेरो फोटो, मेरो बाबाको फोटो पठाउँछु है, मेरो बाबालाई चाहिँ खोजेर निकालिदियोस् त्यही भन्छु क्या काका म चाहिँ।
बाबाकोमा केही रुपियाँ पैसाहरू छ कि छैन?
हजुर, रुपियाँ पैसा तपाईँको कति छ भने बाबाकोमा 640 रुपियाँ पैसा छ। अनि गोजीमा चाहिँ सतीश काकाको नम्बर छ।
ऊ आफै कन्ट्याक्ट गर्न सक्छ?
सतीश काका।
ऊ आफैले कल गर्न सक्छ सक्दैन?
अब ऊ आफैले त कल गर्नु सक्दैन होला, अब कसैले भनेर अब नम्बर छ भनेर सोध्यो भने चाहिँ अब बाबाले नम्बरहरू निकालेर दिनु सक्छ होला होइन काका।
हराएको चाहिँ कहिले हो खास?
हराएको चाहिँ तपाईँको हिजो बिहान 6 बजे, किनभने हिजो बेलुका म यहाँनिर तपाईँको 11 बजी झरेको होइन स्टेसनमा, तपाईँको बिहान 6 बजी चाहिँ बाबा त्यस्तो हराएको क्या।
झरेको मतलब केरलामा झरेको नि त होइन?
म चाहिँ तपाईँको यो केरला पालाघाटमा झरेको, अनि बाबा चाहिँ विजयपाडादेखि हराएको, विजयपाडा स्टेसन, विजयपाडा पनि होइन, विजय पाला कि विजय के भन्दो रहेछ क्या त्यो स्टेसनको नाम। विजयपाडा त विजयपाडै हो, तर त्यहाँदेखि चाहिँ बाबा, हजुर त्यहाँदेखि चाहिँ बाबा हराउनु भएको।
विजयवाडा हो। विजयवाडा। विजयवाडा हो कि विजयपाडा हो भनेको नि खास चाहिँ?
विजयगढा कि विजयपाडा हो, यस्तै स्टेसन छ हौ काका।
भनेपछि कुन चाहिँ स्टेट पर्यो? आन्ध्र प्रदेश हो?
आन्ध्र प्रदेशै पर्छ होला हौ त्यो।
होइन, एक्ज्याक्ट हुनु पऱ्यो नि त, किनभने कतिजनाले सुन्छ, सुनेर पछि चाहिँ कतिजनाले मिलाइदिनुहुन्छ नि त हो।
हजुर होइन, आन्ध्र प्रदेशै पर्छ होला, किनभने त्यो स्टेसन चाहिँ तपाईँको आन्ध्र प्रदेश पर्छ जस्तो लाग्यो क्या म त्यहाँको यसो उयोहरू हेर्दाखेरि नै। अनि वरिपरि हेर्दाखेरि अब आफू त पढेको छुइनँ काका है, अब मलाई त्यो बोर्डहरू पढ्नु पनि आउँदैन होइन। अब म पनि त्यस्तै नपढेको पऱ्यो, अब बाबा पनि त्यस्तै पऱ्यो, के गर्नु काका, अब त्यस्तै हो।
अब मलाई चाहिँ यति सक्दो लाग्छ कि अब त्यहाँनिर जतिजना नेपाली दाजुभाइहरू छ भने पनि खोजिदियोस् होइन, खोजेर हामीलाई यो नम्बरमा सम्पर्क गरिदियोस्, त्यही लाग्छ क्या काका मलाई चाहिँ।
अनि
अब किनभने उनीहरू पनि नेपाली, हामी पनि नेपाली होइन।
एफआइआरहरू जिडीहरू केही गर्यो हराएको विषयमा?
हजुर, मैले गरेको छु, सबै गरेको छु होइन। अनि यहाँ बालाघाटबाट पनि हामीले गरेको छौँ, पुलिस स्टेसनहरूमा दिएको छु। अनि बल्ल बल्ल एउटा पुलिस चढेर यो बालाघाट आइपुग्ने कोटियममा तपाईँको त्यहाँनिर एउटा पुलिस चढेको थियो होइन। अन्त त्यहाँ पुलिस चढ्दाखेरि चाहिँ तपाईँको मैले बाबा, मेरो बाबा यस्तो यस्तो भयो सर भनेर भन्दाखेरि त्यसले मलाई फोटोसोटो सबै देखायो। मैले भन्नुभन्दा पहिला तेरो यो हो बाबा भनेर देखाएँ क्या। अनि फोटो, बाबाको आधार कार्डहरू सबै देखायो त्यो पुलिसले। टेन्सन नगर, पाउँछस्, 2 दिन 3 दिन लाग्छ, जस्तो भए पनि तैँले तेरो बाउ पाउँछस् भनेको छ क्या मलाई।
ए अच्छा अच्छा। ए ल।
अन्त टेन्सन नगरिकन जा, तेरो सानो नानी रहेछ, जा मजाले उत्री घरमा जा, तर टेन्सन नगर, हामी जति सक्दो खोज्छु, जब पाउँछ 2 दिन 3 दिन 4 दिन लाग्ला, तर तेरो बाउ पाउँछस् भनेर भनेको छ क्या।
ल ल हुन्छ, म यो भिडियो यो जुन चाहिँ रेकर्ड गरेको छु यो रेकर्ड चाहिँ म न्युज च्यानलतिर हालिदिन्छु कि। अन्त सर्कुलेट हुन्छ र बाबा हराएको पाउनुमा चाहिँ यसले मद्दत पुऱ्याउँछ र मजाले बस्नु र भगवान् परमेश्वरमाथि आशा राख्नु।
हजुर त्यही माथि म भगवान् परमेश्वरमाथि नै भरोसा राख्छु काका, जस्तो भए पनि मेरो बाबा मलाई भेटोस् होइन। किनभने मेरो पनि गल्ती भयो, मैले ल्याउनु चाहेको थिइनँ मैले होइन, म लादिनँ भनेको थिएँ मेरो बाबालाई। भाइले भन्यो लैजा, बाबाले यहाँ रक्सी धेरै खान्छ, आमाले पनि लैजा रक्सी धेरै खान्छ, त्यहाँ रक्सी पाउँदैन। तर मेरो बाबालाई मैले यस्तो सुधार्छु, मैले यस्तो राम्रो गरेर पठाउँछु भनेर मैले मेरो बाबा लिएर आएँ। तर के गर्नु काका, त्यस्तो भइदियो क्या। अनि यति साह्रो दुःख लागेको छ कि, यति साह्रो दुःख लागेको छ। मैले हेर्नु हिजो अस्तिको दिनदेखिको अहिलेसम्म मेरो अन्न मुखमा पसेको छैन। म यति साह्रो दुःख लागेको छ कि खानु मन लाग्दैन, बस्नु मन लाग्दैन, सुत्नु मन लाग्दैन काका हो।
ल नसुताउनु, हामी यहाँबाट कोसिस गरिदिन्छौँ।
अनि यो
त्यसको साथसाथमा मैले बेङ्गलोरमा नेप इन्डिया फाउन्डेसनको संस्थापक डाक्टर राहुललाई पनि फोन गरिदिएको छु, उहाँले पनि अभियान चलाइराखेको छ। अनि यता पुलिस प्रशासन रेलवेबाट पनि गरिदिइरहेको रहेछ र चाँडोभन्दा चाँडो बाबा चाहिँ भेटाओस् भन्ने हामी पनि कामना गर्छौँ।
हजुर
र तिमी पनि मजाले राम्रोसँगले बस्नु, चाँडै पाओस् भन्ने हामी आशा।
त्यही त।